हेलो साथीहरू, नमस्कार। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। म पनि सन्चै छु, आरामै छु। भिलेजर युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। भिडियो बनाउनु पर्यो भनेर यसो सुरु गर्दैछु। बिहानको 8 भइसकेछ, आज त शीतल छ, सिमसिम सानो स्याहार स्याहार पानी परिरहेको छ। यसो बाख्राहरू देखाउनु पर्यो। घरको परिभाषा। बिहान अब मैले चिया खाएकै छुइनँ आज, चिया त खाँदिनँ, कोदाको खोले खान्छु। कोदाको खोले पनि खाएको देखाउने छु। यहाँ बिरालाका छाउराहरू, बिरालो ब्याएको छ साथीहरू, घरमा बिरालाका छाउराहरू छन्। यहाँ चाहिँ यता कुकुर बाँधिरहेको छु मैले। कुकुरलाई पनि खाना केही दिएको छुइनँ। सबैजनाले खाइसक्नुभयो। हामी घरमा चाहिँ अहिले 3जना छौँ, छोरा छ अनि हामी बुढाबुढी दुईजनाले चाहिँ कोदाको खोले खाइसक्नु। म पनि खाना रेडी गरेको छु, म खान्छु। आज चाहिँ घिरौँलाको सब्जी खानु पर्यो। निकै दिन भयो घिरौँलाको सब्जी नखाएको। कसरी फलेको छ गाउँमा, बाँडेको बाँडै बाँडेको बाँडै कति फल्ने घिरौँलो परेछ, धेरै फल्ने घिरौँलो परेछ। आफ्नामा नहुँदाखेरि एक साल पोहोर फलेन, हाम्रोमा भएन। घिरौँलो रोपिरहेको थिएँ, गाईले चुडाइदिएछ र भएन, उखेलिदिएछ र कति मिठो हुन्थ्यो। अब अहिले आफ्नामा छ घिरौँलो त हेर्नै मन लाग्दैन, कहिल्यै पकाउनै मन लाग्दैन। अब सब्जी पनि केही छैन, यस्ता लरक लरक परेका घिरौँला छन्, पकाउनु पर्यो आज भनेर मैले सुरु गर्छु। आजको घिरौँलाकै सब्जी बनाउने विचार गरेको छु। अब यता यो अहिले यो पालुङ्गो अलिक बुढो भएको छ, काटेर गाईलाई लगाइदिनु पर्नेछ घिरौँला। यो चाहिँ खुवाइसकौँ हो बाबा, भोलि बनाउँछ। यहाँ अहिले बाख्राहरू पानी खाइरहेका छन्। बाख्राहरू अघि निकाल्नु पर्ने, के गरेर के गरेर भ्याइँदै भ्याइँदैन, बल्ल अहिले निकाल्दैछु। चोकर छ, ल्याउनु त चोकर, यहीँ लाएर खाउँ फ्यासफुस पारेर। आओ साथीहरू, कोदाको खोले खान आँटेको छु। यसमा चाहिँ पकाएको थिएँ, जम्मैजनालाई बाँडिसक्यौँ हामी तिनैजनाले, दुईजनाले खाइसक्नुभयो, म चाहिँ खान आँटेको छु। बिहान हामी चिया खाँदिनौँ, कोदाको खोले खान्छौँ, पानी खान्छौँ, अब खाना एकछिनमा खान्छौँ। सट्ट तागत दिन्छ नि त यसले। यो त एकदम कोदो भनेको चिज चाहिँ राम्रो चिज हो। चिया चिनीहरू त्यति खान कम खान्छौँ हामी, चिनीहरू कहिले कहिले मात्रै चिनीहरू खाने हो, नभएदेखि यस्तै सक्खरको गुलियो खान्छौँ। पहाडी सक्खरको गुलियो के केमा चिउरामा लाएर खानुपर्दा पनि चिनी त कहिले कहिले मात्रै हो। किनेर ल्याउँछौँ कोदो र पखालेर सनक्क पारेर राम्रो पारेर अनि पिठो पिसाएर खोले बनाएर खान्छौँ हामी। डेली खान्छौँ बिहान जहिले पनि। साथीहरू खानुपर्छ कोदो। यो काँडेतिर जाँदैछु म अहिले। बिउ काट्दै हुनुहुन्छ, त्यहाँ जोत्दै हुनुहुन्छ। राँगाले जोतेको देखिँदैन यहाँ आज देखेँ, अनि सानो भिडियो लिनु पऱ्यो भनेर म यता आउँदैछु। झारै झार रहेछ, पातलो पनि रोपिछिन्, झार धेरै झार। सिर्जना, झारको दबाई लाएनौ? किन नलाएको? होइन त, पहिले रोप्ने बित्तिकै हाल्नु, जोत्ने बित्तिकै लाउनु पर्थ्यो नि त। ए यहाँ चाहिँ जोत्दै हुनुहुँदो रहेछ। आज बिहार मेट्ने दिन अरे सिर्जनाको। आज मोइजारो हो कि क्या हो? आज मोइजारो खानुपर्छ नि ज्वाइँ साहब, मोइजारो सिर्जना कहाँ डह्रो खानुपर्छ आज। तपाईँले मोइजारो गराउनु भयो, तपाईँलाई त धनीले नखुवाएर हुन्छ, खुवाउनु पर्यो बाले।
भाले छिप्पिएको भाले काटा भन्नु।
भाले पनि काटौँला,
छिप्पिएको छ, कति राम्रो बिउ रहेछ हौ।
टिपेकै छ। हजुर, त्यही भएर यहाँ कटहल भाइले लाने हुनुभयो कि, अनि बिहाड होस् न भनेर नि राखिदिइराखेको थिएँ मैले।
ए तिमीलाई नि आउँछ काट्न?
आउँछ नि दिदी, काट्नु परिगयो नि अब।
खोइ
हजुर,
सिर्जनालाई पनि आउँछ अरे। यहाँ सिर्जनाका बिउ काट्दै रहेछिन्।
खेतीबारी गरेपछि सबै कुरो जान्नै पर्यो नि।
सबै कुरो जान्नै पर्यो।
त्यही त
अब खेतीबाल केटासँग बिहे गरेपछि त यस्तै हो, सबै थोक गर्नु पर्यो, के गर्नु।
गर्नुपर्छ दिदी।
हामी पनि अब खेतीबालसँगै जिन्दगी काट्यो।
हजुर,
यहाँ ज्वाइँ साहबले कस्तो मजाले जोत्दै हुनुहुन्छ।
अब दिदीले जोत्नु हेर्नुभयो हाम्रो। पहिला जोतेकोले एकदम जोत्न जोत्नु हुने रहेछ त अनि। हजुर, जे पनि गर्नु पर्यो। हजुर, पहिला अब ट्र्याक्टर स्याक्टर थिएन होइन।
गर्नुपर्ने कुराहरू याद छ मलाई। तपाईँहरूलाई यो मैले जोतेको कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनुहोस् है। यतापट्टिको रोपो यत्रो भइसक्यो। यो चाहिँ सानो मोटर घर हो। यतापट्टि अलिक अगाडि रोपेको हो नि त, यत्रो भइसक्यो। यहाँ चाहिँ वस्तुहरूलाई पराल राखेको हो, परालको माझ भन्छौँ हामी, पराल तान्दै खुवाउनुपर्छ यहाँबाट। यतापट्टि चाहिँ हाम्रो यस्तो धानको रोपाहरू यत्रो भइसकेको छ। यो अग्लो चाहिँ सखुवाको रुख हो साथीहरू। यो अब अहिले यहाँ बेच्न खोज्दाखेरि 1 लाखभन्दा माथिमा बिक्छ। यता पनि छ सखुवाको रुख, यो अब 50,000 60,000मा बिक्छ। यो 1 लाखभन्दा माथिमा बिक्छ। सखुवाहरू महँगो हुन्छ हाम्रो ठाउँमा। यतापट्टिको चाहिँ धान हो। आकाशमा चाहिँ आज बादल लागिरहेछ अलिअलि। यी त मैला पछ्याउँदै पो आउँछन् त, हेर्नु न वस्तुले यति छिटो माया गर्छन्।
यो त नजिकै राखेको थियो कि क्या होला।
अलिक नजिक भयो, छेउकुना निकाल्नै पर्छ। यसरी हामी खेती भनेको यसरी गर्नुपर्छ। हामी यसरी गर्छौँ। पाहाडतिर त ठुलो छ होला यस्तो राँगा गोरुको चलन, हाम्रा मधेसमा चाहिँ यस्तो चलन छैन। यहाँ एक हल राँगा थिएर मैले सानो भिडियो लिइरहेको छु। यतापट्टि चाहिँ उ तलको त्यो थुमुक्क परेको चाहिँ पिपलको रुख हो। माथि आकाश चाहिँ आज अलिअलि बादल लागेको छ, पूर्वको हावा मजाले लागिरहेछ, शीतल छ आज साथीहरू, पसिना आएको छैन जिउमा। हिजो अस्ति एकदम पसिना आउँथ्यो। यी यतापट्टि चाहिँ घरै घर छ नि, भर्खर बनेका नयाँ घर। यहाँ सानो परालको घर छ, तर अहिले नयाँ आउनुभएको छ। यतापट्टि घरै छन्, उ त्यता हुँदी घरै छन्, यता हुँदी अब यता आउँदो यी हाम्रो ठाउँ यस्तो छ साथीहरू। हाम्रो ठाउँ मैले देखाइराखेको छु। उ त्यहाँ अलिकति देख्यो नि परालका माथि पर्थ्यो, त्यहाँ मन्दिर छन्। यस्तै छ साथीहरू हाम्रो गाउँ। हाम्रो गाउँठाउँ राम्रो छ, रमाइलो छ। सहर बजारमा धुलो धुवाँ हुन्छ भने गाउँमा यस्तो हरियाली देख्न पाइन्छ। यसरी कति मिलेर सुतेका रहेछन् बिराला, हेर्नुहोस् न कति मजाले मिलेर तिनवटा छन्, तिनटै एकै ठाउँमा मिलेर सुतेका छन्। अनि भिडियो गर्न मन लागेर मैले भिडियो गर्दैछु।